अनलाईन बाट अर्डर गरेको दुर्गन्धीत चिकेन पत्रकारको हातमा। महानगरमा खबर पुग्न साथ छिनमै एक्सनमा उत्रे महानगर टोली।
अब बच्चा नै खानुहुन्छ नि, कारबाही नहोस् बच्चा खानुहुन्छ।
मासु त त्यही हो सर, होइन? यसले गनाएको भन्दैन कि सर, हेर्नु न कहाँ गनाएको सबै तपाईँहरू हजुरहरूलाई गनायो हेर्नु, मलाई चाहिँ गनाएको छैन।
एकचोटि दिनु त ल।
चिकेन बर्गर हाउसमा मासु गनाएको छ भन्दा कहाँ गनाएको छ भन्दै उल्टै दादागिरी शैलीमा झर्किए मालिक।
चिकेन त चिकेनै गनाउँछ, बफ बफ नै गनाउँछ।
कस्तो कुरा गर्नुहुन्छ त्यो चिकेन कस्तो बनाउँछ के हामीलाई थाहा छैन। तपाईँको त्यो एडिटिभ्सहरू के युज गरिराख्नु भएको छ, तपाईँले लुकाउनु भयो जस्तो लागिरहेको छ क्या।
महानगरको कुरा सुन्नु त कहाँ हो कहाँ, 6 चोटि त जेल नै परिसके भन्दै महानगर प्रहरीलाई नै सुनाइरहे।
अब सरले भरि के
छचोटि त जेलमै हाल्यो।
तपाईँलाई जेल हाल्दैन के नगर्नुहोस्।
मलाई 3-4 चोटि थुनेर हालिसक्यो।
चिकेन विङ्स भन्छ कि त्यो बफेलो विङ्स भन्छ, त्यो मगाउनु भएको रहेछ यहाँबाट। त्यसपछि त्यो खानै नसकिने एकदमै त्यो कुहिएको गनायो। त्यसपछि मैले आधी चपाइरहेको थिएँ, त्यो उकालेर भाइ यो कहाँबाट मगाएको भनेर उहाँलाई फोन गर्दाखेरि त्यो भाइले आफैले फोन गर्नुभयो।
गनाएको थियो
पुरै गनाएको। अहिले सरहरूले पनि भन्नुभएन तपाईँलाई।
खानेकुरा भनेको त सिधै स्वास्थ्यसँग जोडिएको कुरा हो। अब तपाईँ सेफ भन्नुहुन्छ, अनि यस्तो पाराले त सर अनि हेर्नु त कहिले नसुध्रिने हामी।
जन्मदिन मनाउनको लागि भनेर अर्डर गरिएको चिकेन दुर्गन्धित भेटेपछि यति बेला काठमाडौँ महानगरपालिकालाई वेब खबरका पत्रकार मनोज श्रेष्ठले महानगरलाई गुहारेको छ।
उहाँले के भन्नुभयो भने पोइजनिङ भयो भने उपचार गरिदिनु, पोइजनिङ भयो भने तपाईँहरूलाई हस्पिटल लानु पर्छ, उपचार गरिदिन्छ।
हो ठिकै हो, हामी गरिदिन्छौँ।
त्यो कुनै मान्छेलाई हान्यो अनि त्यसलाई हस्पिटल लगेर हुन्छ?
त्यस्तो होइन, मैले के भन्ने
केमा तपाईँ एकदम सर्टिफाई यसमा यो ठिक छ भने तपाईँ यो के छ?
सबै सर्टिफाई
के मान्छे त
त्यो भने तपाईँलाई उहाँले के गर्नुपर्छ भन्दाखेरि म महानगरपालिका पत्रकार हो,
मैले कुरा गरेको थिएन सर, अरूले कुरा गरेको थिएँ। त्यो जसको बर्थडे थियो उसले भनेको थियो राइडरलाई पठाइदिन्छु, चेन्ज गरेर ल्याए भइहाल्यो नि, किन उयो गर्नु भनेर भन्नुभयो उहाँले।
त्यो गरिदिन्छु भने अरे मान्नु भएन क्या उहाँले।
त्यो मात्रै त गरेर त भएन। भाइले फोन गरिसकेपछि ल तपाईँको त यो गनाएको रहेछ, यहाँ आइदिनुहोस् न भन्दाखेरि उहाँहरूले राइडर पठाइदिनु, हामी एक्सचेन्ज गरेर पठाइदिन्छु भन्नुभयो।
ए अँ
सिधै अरू केही रेस्पोन्स होइन, राइडर पठाइदिन्छु। अनि मैले भने त्यसो त हुँदैन, सम्बन्धित मान्छे त आउनु पऱ्यो, त्यो हेर्नु पऱ्यो, सुन्नु पऱ्यो नि त भनेर भनिसकेपछि उहाँले त्यो भाइले यहाँ पत्रकार सरले नै खानु भएको हो, त्यही भएर एकचोटि आइदिनुहोस् न को हुनुहुन्छ सम्बन्धित मान्छे भन्दाखेरि पत्रकार भएर हामीलाई धम्की दिने यस्तो यस्तो भनेर उहाँले ठुलो कुरा गर्नुभयो। अनि पछि आधी घन्टापछि फेरि मैले फोन गर्दा यस्तो यस्तो हो तपाईँको, यस्तो खानै नमिल्ने कुहिएको सामानहरू नबेचिदिनु होला, मानिसको स्वास्थ्यमा खेलबाड नगरिदिनु होला, अहिले महानगरले एक्सन लिइरहेको छ, हामीले पनि अनुगमन गरेर हिँडिरहेका छौँ भन्दाखेरि उहाँले टेर्नु भएन। ल आएर एकचोटि आउनुहोस्, तपाईँ आफै सुँगेर हेर्नुहोस्, खाएर हेर्नुहोस् भनिसकेपछि उहाँको अघि जो सेफ हुनुहुन्छ उहाँले भनिराख्नु भएको छ, सेफ आउनुभयो, उहाँले खानुभयो, यहाँको सञ्चालकले दुईवटा खानुभयो, मलाई त केही गनाएको छैन भन्नुहुन्छ। फेरि त्यहाँ भएको साथीहरूलाई सबैलाई गनाइरहेको छ, उहाँलाई गनाएको छैन।
ए आफै खाएर हेर्नुभयो,
उहाँले दुईवटा खानुभयो, सर्की हात कमाइ कमाइ उहाँले खानुभयो।
सुध्रिने नसुध्रिने भन्ने होइन, कहिले कहिले मिस्टेक हुन्छ भन्ने मात्रै हो।
अनि यो त सामान्य क्या सर, यो त भनेको पृथ्वीदेखि चन्द्रमामा रकेट उडा भनेको होइन, यो चाहिँ भनेको साधारण तरिकाले तपाईँको त्यो फ्लोर हेर्नु त, त्यो एक्सिडेन्ट भएर मान्छे चिप्लिन च्याप च्याप छ, त्यस्तै हुन्छ किचन सर। यो त अनि तपाईँको म्यानेजमेन्ट पोर हो कि तपाईँको नेग्लिजेन्स हो सर?
गल्ती स्वीकार्नु भएन, अहिले पनि स्वीकार्नु भएन नि त गल्ती त। सरहरू तपाईँहरूले नि सुन्नुभयो होला, गनाउनु भयो, गनायो होला पक्कै पनि। सरहरूले भन्नुभएको छ त्यहाँ टिप्पणी उठाउँदाखेरि पनि गनाएको छ भनेर उहाँलाई किचनदेखि लिएर विभिन्न सुधार्नको लागि भन्नुभएको छ। उहाँहरूले स्वीकार्नु भएको छैन आफूले गल्ती गरेको छ, अझै गनाएको छैन भनिराख्नु भएको छ। भनेपछि त्यहाँ आएर मलाई के भन्नुभयो, म त 5-7वटा देश घुमेर आएको सेफ हो, म सेफ भनेको सेकेन्ड डक्टर हो, तपाईँहरूले बोलाउँदा कहाँ महानगर आउँछ, महानगर त आउँदै आउँदैन, बरु यो हामी लिएर जान्छौँ, अर्को एक्सचेन्ज लिनुहुन्छ भने लिनु अथवा रिफन्ड लिनु भनेर मलाई भन्नुभयो। होइन, महानगरलाई मैले कम्प्लेन गरिसकेको छु होइन, त्यस्तो नभन्नु होला भनेर भनिसकेपछि महानगर ठ्याक्क आधी घन्टापछि आउनुभयो। अर्को कुरा त उहाँले के भन्नुभयो भने तपाईँलाई फुड पोइजनिङ भए पनि तपाईँ होइन हस्पिटल लानु पर्यो नि म लगिदिन्छु भनेर उहाँले अलिकता खरो स्वरमा भन्नुभयो क्या।
भनेको समस्या समाधानमा भन्दा पनि अलिकति उल्झाउन झन् तपाईँलाई चाहिँ उहाँहरू आक्रोशित रूपमा चाहिँ प्रस्तुत हुनुभयो होइन? अलिकति
समस्या समाधान उहाँले एक्सक्युज भनेकोले ठिक छ, कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, व्यवसायहरूलाई गाह्रो छ, हामीले नि मिलेर जाने कुरै गर्नु भएन।
मिलेर जाउँ भन्ने कुरा भएन।
उहाँले विभिन्न कुराहरू 5चोटि थुनामा परेको म, प्रहरीको यताउता कुरा गर्नुहुन्छ, मिडियाकर्मी पत्रकारहरू धम्काउनु, यस्तो यस्तो कुरा गर्नुहुन्छ। धम्काएको नि होइन, हामी त ए बाबा व्यवसायहरूलाई उजागर गर्नुपर्छ, काठमाडौँमा राम्रो कुराहरू खान पाउनुपर्छ। यही सामान अब कस्तो सानो सानो बच्चाहरूले खाइदिएको भए त धेरै जे पनि हुनसक्थ्यो नि त। यस्तो कुराहरू चाहिँ व्यवसाय साथीहरूले पनि ख्याल गर्यो भने हामी पनि उहाँहरूलाई हेल्प गर्नको लागि हो क्या। पत्रकार भन्ने बित्तिकै उहाँहरूले धम्काउने तर्स्याउने त्यो होइन क्या। हामी अगाडि नै फोन गरेको भएको भए उहाँले राम्रो रेस्पोन्स गरिदिएको भए यहाँसम्म नै हुँदैन थियो। तर उहाँलाई चाहिँ यो एउटा दिनै नै पर्ने थियो कि, किनभने विभिन्न कम्प्लेन आएको भन्ने कुरा पनि पाइरहेको छु मैले यसो बुझ्दाखेरि। यहाँ
मैले अहिलेको अहिले कहाँ सबै हेर्नुहोस्, तपाईँहरू सबै चेक गर्नुहोस्, गल्ती जति छ सबै भन्नुहोस्, त्यसलाई सुधार्न तयार छु भन्ने त मैले। त्योभन्दा तपाईँले के भन्नु
गनाएको छ भने
होइन, गनाएको छ सर है, तपाईँ त्यसरी जिद्दी नहुनुहोस्।
टेम्परेचर मेन्टेन नगरेर पनि हुनसक्छ, यस्तो के अरे गर्मी
गर्मी छ,
यस्तो पनि हुन्छ तपाईँको। भन्दा नि उहाँले नवीकरण गर्नुभएको छैन क्या। नवीकरण गर्नेलाई हामीले फोन बोलाई बोलाई खाद्य स्वच्छता सम्बन्धी तालिम पनि दिएका छौँ सर है।
नवीकरण असारमा मात्रै तिरेर आएको एक
कति सालको असार?
78मा
त्यो नयाँ आएको त्यो म लिएर
आफ्नो गिल्टी पनि फिल गर्नुहोस् न सर, किनभने तपाईँले त्यो तिर्नुपर्छ क्या। त्यसमा चाहिँ तालिम गराउँछ क्या, किनभने हाम्रो पनि दायित्व हो नि त, तपाईँहरूले राम्रोसित व्यवसाय गर्नुहोस्।
सबैलाई नराम्रो, यो पनि हामीले कर नतिर्ने, यो पनि दर्ता नगर्ने भएको भए त अघि नै तपाईँहरू बन्द गर्नुहुन्थ्यो होइन। कति ठाउँमा मिस्टेक हुन्छ गर्दै जाँदाखेरि होइन, त्यो मिस्टेकले बरु सुधार्नलाई सल्लाह दिने, सुझाव दिने हो क्या। सबै ठाउँमा यो गलत, यो हुँदै हुँदैन झन्।
त्यही भएर तपाईँलाई सुन्नु न, सरले भरे के भन्नु
मलाई त छचोटि त जेलमै हाल्यो।
अहिले हजुरले अहिले भन्दा चाहिँ भनेर ठ्याक्कै उहाँले सबै भन्नुहुन्छ, तपाईँलाई जेल हाल्दैन, पिर नगर्नुहोस्।
मलाई 3-4 चोटि थुनेर हालिसक्यो, किनभने रातिकालीनमा अबद्ध थिएन पहिला।
सन्डे चाहिँ तपाईँले सबै यहाँको यो सबै सफा गरेको, यो हामीले अहिले यहाँ फोटो पनि खिचेका छौँ, यो सबै इम्प्रुभ भएको त्यो भुइँहरू हामीले देखाएको छौँ। तपाईँको डस्टबिन हेर्नु त्यहीँ छ है, त्यो किचनकै के भन्छ स्टपकै छेउमा तपाईँको क्लिनिङ प्लेस पनि छ क्या, त्यो त एकदम हेजार्डियस भयो। त्यसको लागि कि पार्टिसन गर्नुहुन्छ कि
सम्भव भएसम्म पार्टिसन गर्नु
होइन, त्यो सम्भव भएसम्म होइन, त्यो गर्नै पर्ने हुन्छ सर,
नभए डस्टबिनै हटाइदिन्छु।
त्यो सबभन्दा राम्रो
त्यो गर्नु पर्यो। अनि त्यो धारा हुन्छ नि जुन डिस क्लिनिङ, त्यहाँ भएन, त्यो राइट ठाउँमा भएन है। अर्को भनेको तपाईँको फायर एक्सटिङ्ग्युजर छैन, यत्रो व्यवसाय गर्नु भएको छ, यस्तो गुम्म पनि छ फेरि यो रुम, के आगलागी भइदियो भने खोइ त तपाईँको पूर्व तयारी भन्नुहोस् त।
तपाईँले महानगरपालिका गुहार्नुको कारण यो पनि हुनसक्छ कि एउटा सबक भए पनि सिकाउँ, पछि अर्को पीडित नजन्मियोस्।
हो, यस्तै सामान अरूले खायो भने त भोलि पर्सि जे पनि हुनसक्छ। आज पत्रकारले भन्दाखेरि त उहाँले यस्तो भन्नुहुन्छ भने आम नागरिकलाई त उहाँले कस्तो रेस्पोन्स दिनुहुन्छ? तपाईँले आफैले उहाँको कुरा सुन्नु नै भयो, गल्ती भएको छैन, महसुसै गर्नु भएको छैन उहाँले।
पक्कै पनि र जुन आवाज हामी उठाउँछौँ, यदि तपाईँले यो आवाज नउठाएर ल ठिकै छ भनेर उहाँसँग कुरा मिलाउनु भएको भए पनि पछिल्लो पुस्ता अर्को पुस्ता चाहिँ फेरि पीडित हुन सक्छ।
हो त,
भनेको तपाईँले चाहिँ एउटा लेसन होस् र अवेर होस् भनेर यो कुरा निकाल्नु भयो होइन?
डेफिनेटली यो भिडियो हेरिसकेपछि सबै व्यवसायहरूले पनि सिक्न पर्यो होइन। उहाँ अब आज उहाँको अवस्थामा अर्को व्यापारी पनि पर्न सक्नुहुन्छ, त्यही भएर यस्तो कुहिएको, सडेको, गलेको, डेस्क एक्सपायर भएको सामानहरू खुवाउनु भएन क्या। आफ्नो हाम्रो घरको किचन जस्तो सफा हुन्छ त्यो होटेलको पनि राख्नु पऱ्यो, किनभने हामी त घरको भन्दा 5 टाइम्स बढी तिरेर खान्छौँ, 300-400 रुपियाँ तिरेर त्यो 4 टोक्रा मासु खान्छौँ। भनेपछि उहाँहरूले राम्रो सर्भिस पनि दिनु पऱ्यो, हेल्दी फुड पनि हामीलाई दिनु पऱ्यो, डेलिभरी गरिदिनु पऱ्यो क्या। उल्टो हामीले कम्प्लेन गर्दाखेरि हामीसँग रिसाउनुहुन्छ उहाँहरू, महानगर कहाँ आउँछ, महानगर तपाईँहरूको कहाँ गुनासो सुन्छ भन्नुहुन्छ उहाँहरूले उल्टो।
आम पब्लिकको नसुनेर कसको सुन्छ त?
हो, त्यही भएर मैले भने महानगर आउँछ दाइ, मलाई एक्सचेन्ज पनि गरिदिनु पर्दैन, रिफन्ड पनि गरिदिनु पर्दैन, तपाईँहरू सुध्रिनुहोस् भनेर मैले भनिसकेपछि महानगर ठ्याक्कै कम्प्लेन गरेको लगभग 45 मिनटमा आइपुग्नु भयो र अहिले गुनासो लिएर जानुभएको छ।